दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। प्रधानमन्त्रीका स्वकीय सचिवमाथि प्रश्न उठाउने जेनजी महाधिवक्ताबारे मौन, निर्वाचन आयोगमा देउबाको हस्ताक्षर पुगेपछि काङ्ग्रेसमा लफडा सुरु। मानवाधिकारका प्रतिबद्धतालाई जीवन्त राख्न जेनजी आन्दोलनका दमनकारीलाई जवाबदेही बनाउन सरकारसँग माग। विदेशबाट मतदाताको सम्भावना र चुनौती कति? फागुन 21 गतेको निर्वाचनमा विदेशबाट मताधिकार दिन पाइन्छ अथवा पाइन्न? निरन्तर पार्टी एकीकरण अभियानमा प्रचण्ड एकतामा आए 12वटा दल देउबा फर्कने आशंकासहित दबाव बढाउँदैछन्। विशेष महाधिवेशन पक्षधरहरू, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। कुलमान घिसिङका दुई विकल्प, सरकार रोज्ने कि पार्टी अरू दल फुटाउँदै नेकपामा जोड्दै दाहाल, आगामी भविष्य कसरी अगाडि बढ्छ यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। निर्वाचन फागुन 21 मा हुने सरकारको दाबी, यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्रीलाई भेट्न भन्दै सोमबार दिउँसो जेनजीका समूहहरू सिंहदरबार गेटमा पुगेका थिए। भित्र छिर्न नपाएपछि मिरज ढुङ्गाना समूहसहित केहीले सिंहदरबार गेट बाहिरै मागपत्र टाँसेर हिँडे। The council of Gen Z सहित जेनजी मुभमेन्ट नेपालका केही सदस्य गेटभित्र छिरेर पनि प्रधानमन्त्रीलाई भेट्न पाएनन्। थरी थरी जेनजी समूह र सिंहदरबार पुग्नुको कारण थियो आइतबार अनलाइन खबरमा प्रकाशित प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले पदीय दुरुपयोग गरेर श्रीमती र नातेदारलाई जागिर खुवाएको समाचार। नेपाल सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव र सरहको स्वकीय सचिव बनाएका थिए। कमला श्रेष्ठ सहितका केहीलाई पनि नियुक्ति गरिएको कुरा बाहिर आएको थियो। असोज 2 गते नै उनीहरूको नियुक्ति भएको थियो। यो समाचार बाहिरसँगै जेनजीका विभिन्न समूह तरङ्गित बने। सुशासन माग्दै आफूहरूले गरेको आन्दोलनको जगमा बनेको सरकारबाट यस्तो कल्पना नगरिएको उनीहरूको भनाइ छ। त्यसैले तत्काल श्रेष्ठलाई बर्खास्त गर्नुपर्ने उनीहरूको माग छ। प्रमुख स्वकीय सचिव आदर्शले परिवारका सदस्य र नातेदारलाई जागिर दिलाएको विषयमा नेपाल जेनजी फ्रन्टले विज्ञप्ति नै निकाल्दै आपत्ति जनायो। फ्रन्टले प्रधानमन्त्री समक्ष श्रेष्ठलाई पदमुक्त गरी उनले दिलाएका नियुक्ति खारेज गर्नुपर्ने लगायतका 5 बुँदे माग राखेको छ। सुशासन र जवाबदेहिताको नाराको बलमा बनेको सरकारमा पुनः नातावाद र कृपावादमा आधारित नियुक्ति कसरी सम्भव भयो, जेनजी फ्रन्टले भनेको छ। उसले यस सम्बन्धमा प्रधानमन्त्री कार्यालयका तर्फबाट तत्काल स्पष्टीकरण सहित सत्य तथ्य जानकारी मागेको छ। यो विषयमा जेनजी मुभमेन्ट अलायन्सले भने कुनै प्रतिक्रिया जनाएको छैन। अमिल खनाल, ऊर्जा रिजन राणा मगर, मोनिका निरोला लगायतले नेतृत्व गरिरहेको यो समूहले यो विषयमा अहिलेसम्म धारणा बनाएको छैन। यसमा एक सदस्यका अनुसार यो समूहभित्र यसलाई लिएर कुनै छलफल भएको छैन। अलि धेरै विज्ञप्तिबाजी यो भनेर हामीले निकालिरहेका छौँ, यसमा छलफल भएको मलाई थाहा छैन, ती अगुवाले भने। यद्यपि यो विषय आदर्श श्रेष्ठको विषयमा मेरो खासै टिप्पणी छैन। बरु महाधिवक्ता सबित भण्डारीको हकमा भने उहाँलाई तत्काल बर्खास्त गर्नुपर्ने हो। यो सामूहिक भन्दा पनि व्यक्तिगत टिप्पणीको रूपमा बुझ्नुहोला। उनको कुराले यो समूहभित्र पछिल्लो समय सार्वजनिक भइरहेका यस्ता विषयमा कुनै टिप्पणी नगरिएको बुझ्न सजिलै सकिन्छ। त्यस्तै सुदन गुरुङ नेतृत्वको the council of जेनजीले भने प्रधानमन्त्री सचिवालयसँग जोडिएको समाचारलाई लिएर असन्तुष्ट देखिन्छ। तत्काल प्रधानमन्त्रीले एक्सन लिनुपर्ने यो समूहको भनाइ छ। तर सुदन गुरुङ समूहले विज्ञप्ति निकाल्नेतर्फ भन्दा पनि प्रधानमन्त्रीलाई नै प्रत्यक्ष भेटेर ध्यान आकर्षण गराउने योजना बनायो। सोही अनुसार सो समूह सोमबार दिउँसो प्रधानमन्त्री कार्यालय पुग्यो, तर यो सँगै अन्य समूह पनि सँगसँगै पुगे। अरूभन्दा केही छिटो पुगेकाले यो समूहका सदस्य सिंहदरबारभित्र त छिरे, प्रधानमन्त्री भेटेर ध्यान आकर्षण गराउने योजना भने भएन। यसबारेमा पछिल्लो अपडेट आउन बाँकी छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगमा देउबाको हस्ताक्षर पुगेपछि काङ्ग्रेसमा किचलो अथवा लफडा सुरु भएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन निर्वाचन अगाडि कि पछाडि भन्ने विवाद यथावत नै रहेका बेला अर्को विवाद सुरु भएको हो। माघ 11 गतेको राष्ट्रिय सभा र फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा सभापति शेरबहादुर देउबाकै नाम र हस्ताक्षर राखेर दल दर्ता भएपछि काङ्ग्रेसभित्र महाधिवेशनको विवाद झनै चुलिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भने निर्वाचन अगाडि नै महाधिवेशन गरेर नयाँ नेतृत्वमा चुनाव लड्ने बताएका छन्। बिहानै धेरै साथीहरूले सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापति ज्यूकै हस्ताक्षरमा चुनाव लड्ने हो? मैले भने होइन, अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहीँबाट नयाँ सभापतिको निर्वाचन हुन्छ। नयाँ सभापतिको हस्ताक्षरसहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ। नयाँ नीति र नेतृत्वसहित त्यही हस्ताक्षरबाट पार्टी चुनाव लड्छ, काङ्ग्रेस थापाले भनेका छन्। आइतबार निर्वाचन आयोगमा देउबाकै नाम पठाउनुको अर्थ हो आगामी प्रतिनिधि सभा निर्वाचनमा आफ्नै हस्ताक्षरबाट टिकट वितरण गर्नु। निर्वाचन अगाडि विशेष वा नियमित महाधिवेशन हुन सकेन भने देउबाले नै टिकट वितरण गर्नेछन्। त्यसो त देउबाले 28 असोजमै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर सक्रिय राजनीतिबाट अलग हुने सन्देश दिए पनि आयोगको हस्ताक्षरमा सभापतिकै नाम छ। तर महामन्त्री थापाले भने नियमित नभएमा विशेष महाधिवेशनबाट पनि नेतृत्व परिवर्तन हुने दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा विदेशमा बस्ने नेपालीहरूका लागि मताधिकारको अवसर सुनिश्चित गर्नका लागि विभिन्न निकायहरूले विभिन्न विकल्पहरू दिइरहेका छन्। सरकार अन्तर्गतको थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानले गरेको ताजा अध्ययनले आसन्न निर्वाचनमा विदेशी तथा अन्तर्निर्वाचन क्षेत्रमा रहेका नागरिकलाई मतदानको अवसर प्रदान गर्न सक्ने निष्कर्ष निकालिसकेको छ। त्यसअघि स्वदेश तथा विदेशमा क्रियाशील अनुसन्धानदाताहरूको संख्या संस्था नेपाल एलिसी इन्स्टिच्युट NPI ले अन्तरिम सरकार गठन भएको करिब 20 दिनमै आफ्नो अध्ययन सकाएर निर्वाचन आयोगसहित सबै सम्बन्धित निकायलाई विस्तृत सिफारिसहरू प्रदान गरिसकेको छ। अध्ययन अनुसन्धानमा सक्रिय व्यक्ति वा संस्थाहरूले विदेश तथा अन्तर्निर्वाचन क्षेत्रमा रहेका नागरिकलाई मतदाताको व्यवस्थाका लागि सम्भावनाका विकल्पहरू प्रस्तुत गरे पनि नीतिगत, व्यवस्थापकीय र प्राविधिक समस्याहरू सुल्झाउनतर्फ सरकारी सुस्तता देखिन्छ। मतदानको व्यवस्थाका लागि कानुन मन्त्रालय लगायतका निकायहरूले मस्यौदा तयार गरेको दावी गरे पनि दलका प्रतिनिधिहरूसँग पर्याप्त छलफल नभएको आरोप लागेको छ। सर्वोच्च अदालतले मतदान अधिकार सुनिश्चित गर्न एक दशक अघि नै सरकारका नाममा निर्देशनात्मक आदेश दिए पनि हरेक निर्वाचनमा मतदान अधिकारको मुद्दा उठ्ने गरेका छन्। तत्काल कानुन संशोधनको पहल नहुँदा विदेशमा रहेका करिब 60 लाख नेपाली मताधिकारबाट वञ्चित हुँदै आइरहेका छन्। पछिल्लो समयमा निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि मताधिकार दिने तयारी थालेको थियो र त्यो सम्भव तत्काल भने नदेखिने देखिएको छ, जसले गर्दा पनि विदेशमा रहेका नेपालीहरूलाई कसरी अगाडि निर्वाचनमा भाग लिन सकिन्छ भन्ने पनि चासोको विषय बनिरहेको हुन सक्छ। साथै यता भने जेनजी आन्दोलनपछि कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा विदेश लागेका थिए। काङ्ग्रेसका विघटित प्रतिनिधि सभा सदस्यहरूले पनि संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर अभियान नै चलाए। देउवाको यही विश्वासमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई संसद पुनर्स्थापनाको मुद्दा उठाएर पार्टीलाई आन्दोलनमा धकेले, तर काङ्ग्रेसले भने ओलीको मुद्दालाई साथ दिएन। संसद विघटनको मुद्दा सर्वोच्चले फैसला गर्ने भन्दै काङ्ग्रेस निर्वाचनमा हुने निर्णयमा पुग्यो र निर्वाचन आयोगमा दल दर्ता नै गरायो। जेनजी आन्दोलनलाई प्रतिगमन भनिरहेको संसद पुनर्स्थापनाको मुद्दामा एक्लिएको छ। यो अवस्थामा नेकपा एमाले अब कसरी अगाडि बढ्दैछ त? संसद पुनर्स्थापनाको मुद्दा अगाडि सारेर सडक सङ्घर्षमा होमिएको नेकपा एमाले यति बेला निर्वाचनमा होमिने काङ्ग्रेस निर्णयले अप्ठ्यारो अवस्थामा पुगेको छ। संसद विघटनलाई संविधान विपरीत भनेको काङ्ग्रेसका विघटित प्रतिनिधि सभा सदस्यहरूले संसद पुनर्स्थापनाका पक्षमा हस्ताक्षर अभियान समेत चलाएका थिए। अन्तत महाधिवेशनको विवादमा अल्झिएको काङ्ग्रेस आगामी राष्ट्रिय सभाको निर्वाचनमा मात्र होइन, फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा समेत सहभागी हुने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको युटर्नले यति बेला एमाले केही अप्ठ्यारो र रणनीतिक मोडमा आइपुगेको छ। काङ्ग्रेसले पनि संसद पुनर्स्थापनाको पक्षमा निर्णय गर्ने केही दिन अघि मात्रै एमाले अध्यक्ष ओलीले ठोकुवा गरेका थिए, तर संसद विघटनको असंवैधानिक कदम विरुद्ध काङ्ग्रेस एमाले बाटोमा उभिन चाहेन। संसद पुनर्स्थापनाको मुद्दा उठाएर नेकपा एमाले युवा पुस्तालाई चिडाइरहेको छ, जुन कदम काङ्ग्रेसले उचित ठानेर र ताजा जनादेशमा जाने औपचारिक निर्णय गरिदियो। जेनजी आन्दोलनलाई प्रतिगमन भन्दै नेकपा एमाले काठमाडौँमा शक्ति प्रदर्शन गरेकै दिन काङ्ग्रेसले ताजा जनादेशमा जाने निर्णय निकै महत्त्वपूर्ण छ। काङ्ग्रेसको निर्णयसँगै नेकपा एमाले सडक आन्दोलन र संसद पुनर्स्थापनाको एजेन्डा अब के गर्छ? एमाले एक्लै सडकमा रहन्छ वा बाध्य भएर ब्यालेट बक्समा जान्छ? यो अहिलेको सर्वाधिक चासोको विषय बनेको छ। यद्यपि नेकपा एमालेका नेताहरूले चुनाव बहिष्कारको पक्षमा नभएको स्पष्ट पारेका छन्। आफूहरूले नभई सरकारले नै निर्वाचन गराउन नचाहेको नेताहरूले आरोप लगाउने गरेका छन्।